होइन, तर पनि मिलेर बस्दिनुहोस्। जुन व्यक्ति सक्सेस हुन्छ नि, जुन व्यक्ति सक्सेस हुन्छ त्यो व्यक्ति के होला, जुन आफूलाई इच्छा लागेको छैन त्यही काम गर्नेछ। तपाईँहरूलाई बस्ने इच्छा छैन तर पनि बस्दिनुहोस् यदि तपाईँ सक्सेस चाहनुहुन्छ भने है। र सर्वप्रथम हाम्रो यो ऊर्जाशील समाज यो आज आयोजक गर्न लगायत र विशेष गरेर नेपालबाट जुन हिजोको दिनमा कुल्ली काम गरेर आज नेपालबाट साङ्घाईबाट यहाँ पुग्नु भएको छ, हाम्रो आज अतिथिको रूपमा हुनुहुन्छ मिस्टर डबल डायमन्ड तुलबहादुर सर लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। एकदमै गर्मीले खलखल्ती पसिना आएर पनि तपाईँहरू आज यो ठाउँमा उपस्थित भएर पनि धैर्य गरेर बस्दिनु भएको छ र विभिन्न तह र तब्काबाट पाल्नुभएको छ र star agent, star ruby, diamond लगायत सबै र विशेष गरेर लेडिज र त्यस्तै गरेर मिस मारिया लगायत सबैलाई म तालीले सम्मान गर्न चाहन्छु। र तपाईँहरू एकदमै हामी यो हलमा किन आएका छौँ अलिकति तपाईँले आफूले आफूलाई सोध्नुहोस्। हामी यहाँ धेरै यताउता हरेक कुराहरू गर्न चाहन्छौँ। यदि हजुरहरूको त्यस्तो टाइम छैन भने जान पनि सक्नुहुन्छ। हजुरले ठुला कुरा गर्यो भन्ने नमानिदिनु होला। यदि जीवन परिवर्तन गर्नु छ भने हरेक कठिनाइलाई, समस्यालाई समाधान गर्न सिक्नुहोस्। र हरेक मान्छेको जब कठिन समयमा असली रूप थाहा हुन्छ मान्छेको, हो, जब कठिन हुन्छ नि तब मान्छेलाई असली रूप थाहा हुने गर्छ। ताकि किनकि दिनको उज्यालोमा त पानी पनि चाँदी जस्तै टल्कने गर्छ, हो। र त्यही भएर तपाईँहरूले हरेक मान्छेले डिएक्सन भनेको छ, हरेक कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ। म बारम्बार भन्ने गर्छु, तपाईँको आफूले आफूलाई चिन्ने प्रयास गर्नुहोस् र यहाँ किन आउनुभएको छ त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। र आज मेरो सायद थोरै जीवनको लाइफको बारेमा म कुरा गर्न चाहन्थेँ, तर टाइम छैन। र त्यो टाइम मिल्यो भने विगतको दिन कस्तो व्यक्ति थिएँ र आज 40 महिना डिएक्सनमा कार्यरत छु। जब डिएक्सनमा फसाएको थियो, जुन व्यक्ति म स्टार एजेन्ट मेम्बर भन्दा मलाई डिएक्सनले फसायो, तँलाई फसायो भनेको थियो, उहाँलाई म धन्यवाद दिन्छु। किन भनेर सोध्नुहोस्, किनकि म जस्तो व्यक्ति आज चाइनाको साङ्घाई भिजिट घुमेर यहाँ फर्कन सफल भएको छु, हो। र मैले कल्पना पनि गरेको थिइनँ आज म चाइना गएर आउँछु भनेर, हो। र म फसेर नै, जब म डिएक्सनमा फसेँ तब मात्र म चाइना साङ्घाई घुमेर आएको छु, हो। र आज 6 वर्ष रनिङ छ, कम्पनीमा कार्यरत छु, चाइनिज कम्पनीको गुलामी गर्दैछु, हो। 6 वर्ष रनिङ छ, तर आज डिएक्सनमा 40 महिना भएको छ। देख्नुभयो नि त परिवर्तन, होइन? र मैले भन्नुभन्दा पनि तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्ने प्रयास गर्नुहोस् है। र डिएक्सन अब हरेक मान्छेले सही या गलत भन्ने गर्छ र म आज धेरै कुराहरू भन्न चाहँदैन। र हाम्रो अग्रज सरहरू अझै यहाँ विशेष गरेर हुनुहुन्छ, उहाँहरूलाई टाइम दिनु, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नु बाँकी नै छ। र त्यो भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा टिप्स दिन चाहन्छु र तपाईँले ध्यान दिएर सुनिदिनु होला। र डिएक्सनमा किन सफल हुन्छ मान्छे र किन असफल हुन्छ है। र एउटा देशमा राजा हुनुहुन्थ्यो र राजालाई एकदमै कुकुर पाल्ने सोख, हो, कुकुर पाल्ने सोख, कुकुर पालेर लाखौँ खर्च गरेर उहाँले त्यो कुकुरलाई तालिम दिनुभएको रहेछ, हो। लाखौँ रुपियाँ खर्च गरेर त्यो कुकुरले मृग मार्ने हरेक कुराहरू, उहाँको एक्टिङ, उहाँको हरेक कुराहरू तालिम दिनुभएको थियो, हो। र त्यस्तै तालिम दिएर रेडी थियो त्यो कुकुर र दरबारमा राख्नुभएको थियो आफूसँगै, हो। र राजालाई एक दिन जङ्गलको मासु खान मन परेछ मृगको, हो। र त्यस्तै सिलसिलामा मृग पनि अब त्यस्तै होइन, हरेक ठाउँमा घुम्ने गर्छ। त्यस्तै क्रममा एउटा दरबारतिर आएछ, हो। र दरबारतिर आइसकेपछि राजाले अब उसलाई शिकार गर्न अनुमति दियो, हो। अब लाखौँ पैसा खर्च गरेर कुकुर तालिम दिएको छ होइन, यसले त मार्छ भनेर उहाँलाई अब मार्नको निम्ति एउटा आदेश दियो।
र त्यो कुकुरले एकदमै अब मृगको पछि पछि दौड्या छ, मृग अघि अघि दौड्या छ है, भेटाउन धेरै टाइम भयो तर मार्न सकेन। लाखौँ पैसा खर्च गरेको त्यो कुकुरले त्यो मृगलाई मार्न सकेन। र जुन एउटा बाहिर फुटपाथमा हो र एउटा भुसिया कुकुरले त्यो मृगलाई देखेछ, त्यस्तै भागदौड हुने क्रममा हो, र देख्दा जुन त्यो भुसिया कुकुरले पनि शिकार गरेछ। जब शिकार गरेछ, शिकार गर्दै जाँदा के भन्छ, त्यो कुकुरले, भुसिया कुकुरले मृगलाई मार्यो है, मार्यो है। र मारिसकेपछि दरबारमा ल्याइयो। जब दरबारमा ल्याइसकेपछि राजाले मन्त्रीलाई क्वेसन गर्यो हो, मन्त्रीलाई क्वेसन गर्यो, मन्त्री साहब हाम्रो कुकुर हो लाखौँ खर्च गरेर पनि तालिम दिएकाले मारेन किन भनेर सोधेको थियो। र मन्त्रीले जवाब दिएको थियो, त्यो लाखौँ रुपियाँ खर्च गरेर पालेको कुकुरले के गरेको थियो, अर्काको लागि शिकार गरेको थियो अरे हो। उसले आफ्नो लागि गरेको थिएन र उसले अर्काको लागि, भोगको लागि र अर्काको लागि शिकार गरिदिएको थियो, त्यो भएर उसले मार्न सकेन। र जुन भुसिया कुकुर छ नि बाहिरको, त्यो कुकुरले के गरेको थियो शिकार, आफ्नो भोगको लागि शिकार गरेको थियो, त्यही भएर ऊ मार्न सफल भएको थियो। र त्यही भएर प्रिय मित्रहरूलाई म के सन्देश दिन चाहन्छु भने, यदि डिएक्सन अपलाइन गर्नुहुन्छ या डाउनलाइनको या साथीको लहैमा गर्दै हुनुहुन्छ, तपाईँले आफूले आफूलाई सोध्नुहोस्। म हजुरहरूलाई यो क्वेसन पनि गर्न चाहन्छु, यदि खुद आफै म डिएक्सन गर्छु, मेम्बर बन्छु भनेर कोही साथीहरू मेम्बर बन्नुभएको छ, हात उठाइदिनुहोस् त। कोही छ सिधै आफै म मेम्बर बन्छु, मलाई मेम्बर बनाइदिनुहोस् भन्ने व्यक्ति? एकजना, दुईजना, तिनजना, उहाँलाई ठोक्नुहोस्, चारजना उहाँलाई ठोक्नुहोस्। के ठोक्ने? ताली। 100% पास हुनुहुन्छ उहाँहरू। त्यो व्यक्ति म पनि हो। मलाई कसैले कन्भिन्स गरेको होइन, म डाइरेक्ट हाम्रो कलिलो डायमन्ड भनेर चिन्नुहुन्छ एसएसडी पूर्णबहादुर श्रेष्ठ हुनेमा आएको थिएँ, उहाँलाई धन्यवाद दिनुहोस्। र म अहिले मेरै कम्पनीमा 4-5 जना डायमन्ड छ र हिजोको दिनमा उहाँको लागि गरिदिएको भए, पूर्ण सरको लागि गरिदिएको भए म किन यो ठाउँमा आउँथेँ? र मेरो लागि अरू मेरो डायमन्ड सरहरूले गरिदिएको भए मेरै कम्पनीबाट आज न्यू एसएसडी नवराज श्रेष्ठ हुनुभएको छ, उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई पनि धन्यवाद दिनुहोस्। मसँगै काम गर्नुहुन्छ आज एसएसडी नवराज श्रेष्ठ। यदि उहाँले मेरो लागि गरिदिएको भए उहाँ कसरी एसएसडी बन्नुभयो? र लगायत अरू एसडी हुनुहुन्छ, एसडी हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन, नाम लिएर साध्य हुँदैन। त्यही भएर यहाँ जसले जे भने पनि म बारम्बार भन्ने गर्छु, जसले जे भने पनि यहाँ केही हुनेवाला छैन। तपाईँले आफूले आफूलाई, मैले भने नि भुसिया कुकुरले किन मृग गरेको थियो आफ्नो लागि, तपाईँले पनि साँच्चीकै आफ्नो लागि डिएक्सन गर्नुहुन्छ भने 100% पास छ। ल, र हामीले भन्ने गर्छौँ एउटा बाहना, हरेक परिस्थितिले यस्तै बनायो होइन, र मेरो समय नै त्यस्तै थियो। जब तपाईँहरू कल्पना गर्नुहोस्, जब मान्छेले नदीमा हाम फाल्छ, मान्छे मर्छ त? मर्दैन। मान्छे त तब मर्छ तब पौड्न सक्दैन। रेडी? त्यही हो, मान्छे पनि असफल हुन्छ। किन? परिस्थितिले गर्दा असफल भएको हो, उसको कारणले भएको हो। त्यही भएर समय एकदमै चलिरहेको छ होइन। यो समयलाई चिनेर हामी सबै कार्यरत छौँ कम्पनीमा। कम्पनीमा कार्यरत हुँदै र बचेको समयलाई सदुपयोग र मार्केट चेन्ज गरेर, तपाईँको माइन्डलाई चेन्ज गरेर तपाईँको भोलिको तपाईँ र तपाईँको पुस्ताको लागि ट्र्याक चेन्ज गर्न एउटा सपना देख्नुभएको छ र नेपालबाट जुन सपना बोकेर आउनुभएको छ त्यो सपना पुरा गर्न चाहनुहुन्छ भने यो क्षेत्रमा हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, मेम्बर हुनुहुन्छ होइन, डायमन्ड हुनुहुन्छ, त्यसलाई एकदमै आफ्नो फोकस लगेर अगाडि बढ्नुहोस् होइन। र मैले पनि योभन्दा 6 वर्ष अगाडि एउटा सानो सपना 20,000 नेपाली कमाउने एउटा सपनामा आएको थिएँ र मेरो त्योभन्दा अगाडि कहानी म भन्न चाहन्थेँ, तर पनि अहिले मेरो टाइम छैन, कुनै दिन भनौँला होइन। र त्यो सपना बोकेर आएको थिएँ। आज डिएक्सनले 20,000 नेपाली त के, त्योभन्दा माथि नभनौँ है, फेरि पछाडि भनौँ है। र चेन्ज, होल चेन्ज गरिदिएको छ मेरो। म आज रुकुमको दुर्गम क्षेत्रमा एउटा खाना नजान्ने, बोल्न नजान्ने व्यक्तिले आज टाई लगाउन देख्नुभएको छ, आज यस्तो सिस्टममा प्रवेश गरिदिएको छ हो। र त्यही भएर मलाई मात्रै होइन, हजुरहरूलाई पनि गर्नेछ र सिस्टम यही नै हो, यही नै हो। र हजुरहरू एकदमै धैर्य गरेर अगाडि बढिदिनुहोस्, त्यो नै हजुरहरूको सफलता मिल्नेछ भन्दै म मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँदै फेरि पनि अर्को मिटिङमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस्त, गुड मर्निङ डिएक्सन।
अत्यन्त नै जुझारु आफ्नो भनाई र डिएक्सन के हो, किन गर्नुपर्दछ भन्ने बारेमा प्रष्ट विचार तपाईँहरूको माझमा राखेर हामी युवाहरूमा अझै जोस र जागरको रक्त सञ्चार सुचारू गरेर जानुभएकोमा ESST पहल सिंह रावलजीलाई जोरदार तालीले स्वागत गरिदिन आमन्त्रण गर्न चाहन्छु। र यसै गरी तपाईँहरूको माझमा आफ्नो भोगाई र आफ्नो क्षमता, त्यसै गरी डिएक्सनको प्रगतिलाई व्याख्या र विश्लेषण गर्न छोटो मिठो स्पिच लिएर आउँदै हुनुहुन्छ SST Tek Bahadur Thapa. उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। टेकबहादुर थापा, प्लिज जोरदार तालीले स्वागत गर्नुहोला।
Good morning. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण member, non member, star agent र विशेष गरी आजका पाल्नुभएका ग्रेट स्पिकर नेपालबाट पाल्नुहुने जिडी तुलबहादुर गुरुङलाई एक जोरदार तालीले स्वागत गर्छु। मेरो नाम टेकबहादुर थापा, मेरो घर चाहिँ बागलुङ। यहाँनिर भनौँ न मैले यो डिएक्सन भन्दा नि मेरो भनौँ न अलिकति प्र्याक्टिकल, मेरो भनौँ न अलिकति फरक फरक तरिकाले जान्छ। मैले अधिकांश मैले बोल्ने क्रममा म फरकै तरिकाले बोल्ने गर्छु होइन। आज यो माहौलमा बस्यो आज होइन, विभिन्न तरिका गर्मी, विभिन्न तरिका भनौँ न समस्याको बावजुद हामी के भएछ फिल्टर भएर जो मान्छे प्रगति गर्ने हो अथवा डिएक्सनको वास्तविक जो मान्छे बुझ्ने हो भने अब फिल्टर हुँदैछ यहाँ बिल्कुल। बाँकी त यहाँ त के हो, कतिपय यहाँ फोटो खिचाउन मात्रै हो, रियल्ली डिएक्सनबाट फोटो खिचायो भने लाइक आउँछ भनेर आउनुभयो, ग्यारेन्टी। अहिले म गएर भन्नुहुन्छ। त्यो भएर सर हो, कुनै पनि लाइफ मैले मेरो 6 सालको अनुभव, म त्यति ठुलो पोस्टमा पनि छैन डिएक्सनमा, म पनि सिम्पलै हो, तर पनि मैले देखे अनुसार कुनै पनि चिज अथवा कुनै पनि चिजमा सफल हुनको लागि दिनको सुताइ, सरी दिनको काम भनौँ न, दिनको काम रातको सुताइले ग्यारेन्टी छ जिन्दगी चेन्ज छैन। मान्नुहोस् या नमान्नुहोस्, जुन सिचुएसन छ, जुन परिवेश छ, यही परिवेशमै रहने हो। जुन परिवेशमा हामी छौँ, यो काममा छौँ, यो ड्युटीमा हामी कहिले पनि ह्याप्पी छैन। जब तपाईँ हामी आफू खुद खुसी हुनुहुन्न, तपाईँको काम, तपाईँको ड्युटी भने 20 साल काम गर्नुहोस् त कम्पनीमा केही हुनेवाला छैन। किन त भन्दा म अलरेडी खुसी छैन, यस्तो ड्युटी या ओ या यो जति कमाउनुहोस् के तपाईँ फर्स्ट कुरा कुनै पनि चिजमा सफल हुन, कुनै पनि चिज तपाईँले सिक्नको लागि ह्याप्पी हुन बहुत जरुरी छ। खुसी, खुसी के चिज हो यो, कहाँ मिल्छ यो खुसी, कहिले पाउने हो यो, यसको बारेमा बुझ्न बहुत जरुरी छ मित्र। कुनै पनि ट्र्याकमा तपाईँ यदि मान्नुहोस् तपाईँ फर्स्ट टाइम मलेसिया आउनुभएको छ, भाषा सिक्ने क्रममा हुनुहुन्छ, मरेर जानुभयो भने आज सिक्दै सिक्नुहुन्न, ट्राई गर्नु होला, खुसी अलवेज ह्याप्पी है, के गर्छु भनेर एक्साइटिङ भएर गर्नुभएको छ नि, ग्यारेन्टी छ तपाईँले दुई चार भाषा सिकेर आउनुहुन्छ। आज मैले सिनी साना बाबा आटा ताटा भन्ने त सिकेँ है भनेर आउनुहुन्छ। जहिले पनि ट्राई गर्नु होला, एकचोटि ट्राई गरेर हेर्नु होला, तपाईँले सिक्ने क्रममा जहिले पनि खुसी हुन बहुत जरुरी छ। यो खुसी भन्ने शब्द कहिले माथि भोलि त्यस्तो होइन, जहाँ हुनुहुन्छ जुन सिचुएसनमा हुनुहुन्छ तपाईँ चाहिँ अलवेज खुसी हुनुपर्छ। यदि डिएक्सनमा सफल हुने भने आज बेखुसी बनाउनु भयो हाम्रा भनौँ न मेम्बरहरूले, सबैको म्याक्सिमम् कसैले फोन उठाइदिनु भएन, कसैले यो भन्नुभयो, कसैले छुट्टी छैन भन्नु, कसैले फोन उठाउनु, बहुत दुखी बनाउनु भयो हो। यो चिजलाई तपाईँले कुन कुन तवरबाट लिनुहुन्छ, नेगेटिभ या पोजिटिभ? मैले हरेक हमेसै भन्ने गर्छु यही कि यो चिज के हो, तपाईँ हाम्रो के हो, पोजिटिभ अर्थमा ल्याउनु पर्यो। कसरी पोजिटिभ आउनु? मैले बार बार यही रिपिट रिपिट गर्ने गर्छु, फोन उठाएनन्, यसको भन्नुको मतलब के हो, डिएक्सनमा सफल हुने हो भने म जस्ता मान्छे फोन नउठाउने साथीहरू हुनुहुन्छ, त्यसलाई चाहिँ त्यसले जवाब दिन पर्ने मान्छे भनेको याद गर्नु सर हो। अनि कतिपय साथीहरूले फोन स्विच अफ गरेर राखिदिनुहुन्छ डिएक्सन भन्ने कुरामा। धेरैले त्यो रिपिट भइरहेको छ त्यो केस, तर के केस हो फेरि हामी त्यससँग रिस्छौँ, चिड्छौँ, झगडा गर्छौँ। अनि आज आएर सिक्ने कुरा पनि पुरै 3 घन्टा त्यसै त बोरिङ गरिदिन्छ साला भनेर हो। फेरि क्लिन गर्नुपर्छ सफल हुने हो भने। याद राख्नुहोस् है, मैले देखेको, मैले भोगेको कुरा है सर। अनि कसैले फोन स्विच अफ गरिदिए के भन्नुहुन्छ? म जस्ता मान्छे फोन स्विच अफ गर्ने पनि छन्, हुने छन् डिएक्सनमा। यदि सफल हुने हो भने त्यसको लागि पनि उत्तर खोजेर जान्छु भनेर देखेको रहेछ। याद गर्नुहोस् मित्र हो। अनि विभिन्न टाइपका आफ्नै मान्छेहरूले भनौँ न, आफ्नै सखा मान्छेहरूले के गर्ने, रिजेक्ट गर्न सक्दैनन्, ए यस्तो उस्तो यस्तो भनेर गर्नुहुन्छ। यदि तपाईँ हामी त्यो चिजको पछि लाग्नुहुन्छ, आज यो लाइभ देखेको माहौलभित्र लाग्नुहुन्छ, यो निर्णय चाहिँ के हो तपाईँ हाम्रो हो। यदि तपाईँ हामीले आफैले आफैलाई माया गर्छौँ, दुनियाँलाई त हामीले गर्छौँ हो, लभ गर्छौँ, यो गर्छौँ, यो गर्छौँ होइन, यदि भनौँ न गर्नुहुन्छ। तपाईँले आफैले आफैलाई माया गर्नुहुन्छ, गर्नुहुन्छ कि नै? रियल्ली गर्नुहुन्छ कि नै? थाहै छैन, शङ्का छ के हो र आफूले आफूलाई माया गर्ने।